गाइस। सल्लाहगारी कति रमाइलो, यसको टेस्ट लिइहालौँ। जाँदैछौँ, भिडियो हेर्नु होला सबै भिडियोहरू। यो चाहिँ यो टुँडिखेल है, यो चाहिँ मोमो नै अर्डर गऱ्यौँ हामीले। हेलो साथीहरू, नमस्ते। अर्को न्यू भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी पाल्पा सिरिनगर डाँडा जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। ल हामी चाहिँ घरदेखि हिँड्यौँ है। पहाडको बाटो अफ रोड यस्तै हो साथीहरू। घरदेखि बाइकमा 10 मिनटको बाटो छ साथीहरू। अफ रोड चाहिँ जुम्सासम्म। जुम्सा पुगिसकेपछि चाहिँ सिद्धार्थ राजमार्ग आउँछ, बुटोल पाल्पा हाइवे रोड। हजुरहरूलाई यो भिडियो पुरै देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मेरो गाउँ सरङखोला। बाटो चाहिँ कतै ग्राभेल छ, कतै छैन। यस्तै यो साथीहरू, गिट्टीले चाहिँ बाइकले झुक्क्याउँछ। यस्तो जङ्गलमा पनि कति राम्रो घर छ साथीहरू। अफ रोड सकियो, हाइवे रोड आइपुग्यो है गाइस। एकैछिन वर्कसपमा पसौँ है।
त्योहरू आउँदा आउँदै बाटोमा रेसको तार चुट्यो। रेसको तार चुट्यो।
यदि तपाईँहरू बुटोल पाल्पा ओहोर दोहोर गर्दाखेरि बाइकमा केही समस्या भयो भने डब्लु बाइक वर्कसप जुम्सामा आउनुहोला। गाइस हाम्रो बाइक रेडी भइसक्यो, हामी अब लाग्यौँ। है गाइस, यहाँबाट जुम्सा बजार सुरु भयो।
जुम्सा है।
यो जुम्सा खोला पुल। भिडियो बनाउन सहयोग गर्ने मेरी बुढीलाई पनि धेरै धेरै धन्यवाद। त्योभन्दा पनि धेरै यो भिडियो हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। केराबारी बजार आइपुग्यो साथीहरू। यो केराबारी बजार, यहाँनिर नास्ता खानलाई एकदमै भिड हुन्छ। आइयो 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 आइयो, जोरधारा आइयो। बाह्र पकौडा नास्ता गर्ने ठाउँ जोरधारा। अब आइपुग्यो बाँसटारी चोक। यो चाहिँ बाँसटारी चोक। अलि माथि अगाडि आइसकेपछि प्रवास आइपुग्यो है साथीहरू। प्रवास लुम्बिनी मेडिकल कलेज। अझै अगाडि लागौँ, अझै अगाडि माथि। अब लगभग लगभग तानसेन बजार आइपुग्न लाग्यो। यो चाहिँ बर्तुङ चोक, पोखरा जाने तमघास जाने चोक बाटो। यो चाहिँ हामी जाउँ, अझै अगाडि जाउँ, अझै माथि जाउँ, अगाडि जाउँ। यहाँनिर चाहिँ हल्का जाम रहेछ, बाटो सानो हुनाले पनि गाह्रो छ साथीहरू। अब हामी तानसेन बजार आइपुग्न लागिसकेको छौँ। भिडियो हेर्दै जानु होला। ल गाइस, हामी चाहिँ तानसेन बजार आइपुग्यौँ। तानसेनको बस पार्क यहाँनिर चाहिँ, यो चाहिँ तानसेन बस पार्क। यहाँदेखि माथि जाउँ। थोरै माथि गइसकेपछि हामी राइट साइड लाग्छौँ, त्यसपछि टुँडिखेल पुग्छौँ। पाल्पा तानसेन टुँडिखेल मैदान, यो चाहिँ टुँडिखेल हो। त्यो माथि देख्न सक्नुहुन्छ तपाईँले सिरिनगर डाँडा, त्यहाँनिर भ्यू टावर पनि रहेको छ।
भ्यू टावर। हामी जाँदैछौँ भ्यू टावरमा। भिडियो अन्तिमसम्म हेर्नुहोला।
भ्यू टावरबाट झनै राम्रो भिडियोहरू देख्न सकिनेछ।
साथीहरू, यो चाहिँ तानसेन बजारदेखि रिडी तम्घास जाने बाटो सल्लाघारी। कति रमाइलो ठाउँ छ सल्लाघारी, देख्न सक्नुहुन्छ।
एक त सल्लाघारी त्यसै रमाइलो हुन्छ, त्यसमाथि भित्री पिच पक्की बाटो झनै रमाइलो। हामी चाहिँ अब सिरिनगर डाँडामा रहेको पार्किङ स्थल पुग्न लागेको छौँ।
ओके, फाइनली हामी चाहिँ सिरिनगर डाँडाको पार्किङ स्थल आइपुग्यौँ। बाइक यता पार्किङ गरेर राखेका छौँ। मेरो बुढी। अब हामी अगाडि जान्छौँ, लागौँ मासतिर। यहाँनिर चाहिँ बाइक पार्किङ र प्रवेशको टिकट लिनुपर्ने रहेछ।
50 रुपियाँ देऊ त होला नि।
हामी टिकट लिएर अगाडि जाँदैछौँ। यहाँनिर चाहिँ जङ्क फुडहरू, खानेकुराहरू रहेछ। हामीले चाहिँ यहाँनिर किनेनौँ साथीहरू, किनकि तलदेखि ल्याइसकेको छौँ अलरेडी।
ल साथीहरू, हामी चाहिँ सिरिनगर डाँडामा प्रवेश गऱ्यौँ। अब भ्यू टावर चढ्न जाँदैछौँ। बनाइदिनु।
पाल्पा सिरिनगर डाँडामा रहेको फुल्कीको टेस्ट लिँदैछु साथीहरू। यसलाई चाहिँ पानीपुरी पनि भन्छन् है। जे भने पनि यसको टेस्ट लिइहालौँ। वाउ, भेरी गुड टेस्टी साथीहरू। फुल्की पानीपुरीको टेस्ट मलाई चाहिँ साह्रै मन पर्यो। यत्तिको मिठो छ भन्ने मैले सोचेको थिएन। पानीपुरी खाएर अलि अगाडि आइसक्यौँ हामी। अब भ्यू टावर चढ्नको लागि जाँदैछौँ। यहाँबाट लगभग 5-7 मिनट, बढीमा 10 मिनट लाग्छ भन्नुभएको छ। हामी जाँदैछौँ है, भिडियो हेर्नुहोला।
दुईजना कति?
टिकट चाहिँ एकजनाको 25 रुपियाँ रहेछ। हामी बुढाबुढीको दुईजनाको 50 रुपियाँ तिर्यौँ। ओके, भ्यू टावरको टिकट पनि लिइसक्यो। यही नै हो भ्यू टावर, सिरिनगर डाँडामा रहेको। अब टावर चढेर माथि जाँदैछौँ। भिडियो हेर्नुहोला, सबै भिडियोहरू देखाउनेछु है।
View tower.
हजुरहरू पनि टाढाबाट यात्रा गरी आउनुभएको छ भने एकचोटि अवश्य आउनुहोला सिरिनगर डाँडामा। वाउ साथीहरू, कति रमाइलो ठाउँ, साह्रो हावा चलिरहने। यो चाहिँ यो टुँडिखेल है, यो चाहिँ यो टुँडिखेल ग्राउन्ड। टुँडिखेल ग्राउन्डमा चाहिँ गेम चलिरहेको रहेछ साथीहरू। आहा, कति रमाइलो ठाउँ हो यो पाल्पा। हजुर, यो पाल्पा सिरिनगर डाँडाबाट देखिने दृश्यहरू कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू राख्ने नै छु। गणेश भगवानको मूर्ति पनि रहेछ यहाँनिर। ओके, अब नास्ता खाएर घर फर्कनेछौँ। नास्तामा मनपर्ने चाहिँ मोमो नै हो, त्यही भएर मोमो नै अर्डर गऱ्यौँ हामीले। मोमो नै खायौँ। मोमो पनि यति मिठो, यति मिठो, जति खायो त्यति मिठो लाग्ने है यो चाहिँ।
सायद मोमो भनेपछि सबैलाई मनपर्छ होला, मलाई पनि मनपर्छ। ओके, यो भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। अर्को भिडियोमा भेटौँला।